जय शम्भो, हर हर महादेव, नमस्कार तथा हार्दिक स्वागत छ। म कृष्ण ओझा पोखराबाट। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्नेछ, भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्ला भन्दै आज भिडियोको विषयवस्तु के छ भन्दा तपाईँका ग्रहहरू राम्रा छन् तैपनि तपाईँको जीवनमा विभिन्न प्रकारका विघ्न बाधाहरू आइरहेका छन् भने यो हुनुको कारण चाहिँ के हो त भन्ने कुरा म बताउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। जस्तै तपाईँका सबै ग्रहहरू बलवान छन्, राम्रा छन्, तैपनि तपाईँको जीवनमा विभिन्न प्रकारका घटनाहरू घटिरहेका छन्, विघ्न बाधाहरू आइरहेका छन् भने यो हुनुको कारण जस्तै तपाईँलाई कुनै न कुनै एक प्रकारको दोष भएको हुनुपर्छ। हुनुको कारण चाहिँ के हो त, जस्तै उदाहरणका लागि पितृदोष भएको हुन पनि सक्छ। पितृदोष भन्नाले तपाईँका पितृहरू बिग्रेका हुन सक्छन् र विभिन्न प्रकारका पितृहरूले तपाईँलाई दुःख दिइरहेका पनि हुन सक्छन्। त्यस्तै पितृहरूलाई प्रसन्न गर्नुहोला। जस्तै वास्तु दोष पनि भएको हुनसक्छ। वास्तु दोष भन्नाले तपाईँको घरको वास्तु मिलेको छ कि छैन इत्यादि कुराहरूमा जान्छ। जस्तै तपाईँले सुत्ने कोठाको वास्तु मिलेको छ कि छैन, तपाईँको सिरेनी कता छ, तपाईँको घरको मन्दिर कता छ इत्यादि कुराहरू वास्तु दोषमा पर्दछन्। कुलदोष, तपाईँका कुल पितृहरू, कुलदेवता रिसाएका पनि हुन सक्छन्। कुलदेवताहरूलाई तपाईँले यस्तो गर्छु भनेर बाचा प्रतिज्ञा गर्नुभएको छ, त्यो नगर्दाखेरि पनि कुलहरू रिसाएका हुन्छन्, कुल बिग्रिएका हुन्छन्। त्यसले गर्दा पनि तपाईँको जीवनमा विभिन्न प्रकारका बाधाहरू आउने गर्छन्। जस्तै ग्रह दोष, विभिन्न प्रकारका ग्रहहरू बिग्रिएर पनि हजुरहरूको जीवनमा विभिन्न प्रकारका घटनाहरू घट्ने गर्दछन्। यति नै, अर्को भिडियोमा भेट्ने बाचा गर्दछु। हस्त, धन्यवाद, नमस्कार।